पुरै हड्डी, यो पनि हड्डी यस्तो गरेर।
यस्तै भयो त ल। हेलो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। अहिले चाहिँ म जस्ट किचनमा आइसकेँ होइन, त्यही हो। अनि welcome back to my new video है। अनि आज पनि हामीले यसो हल्का फुल्का केही पकाएर खानुपर्ने हुन्छ, केही भ्लगहरू हाल्नुपर्ने हुन्छ होइन। तल किचनमा आइसकेँ। अहिले यहाँको कति बज्यो भने यहाँको 6:15 भइसक्यो। आज चाहिँ हामीले हल्का फुल्का यसो चिकन ग्रेभी बनाएर चाहिँ हामीले खाँदैछौँ है। अब कस्तो हुन्छ हेरौँ है। पहिला फ्राई गर्ने, अनि त्यसलाई हल्का फ्राई पुरा डिप फ्राई गरेर चाहिँ अनि गोलौटा प्याजहरू राखेर ग्रेभी बनाउने साथीहरू। ल भिडियोलाई इन्जोय गर्नु होला है त। यहाँ चिकन ल्याइसकेँ होइन। चिकन लगभग 2 किलो जति होला। यो एक प्याकेट छ यसमा होइन, अनि यहाँ एक प्याकेट छ। हिजो ल्याएको हामीले चिकन आज बनाउनुको लागि है साथीहरू। अनि टमाटर समाटर गोलौटाहरू टक्क प्याजहरू सबै रेडी भइसक्यो। चिकन कस्तो छ हेर्नुपर्ने हुन्छ। हिजो ल्याएको हो, राति फ्रिजमा राखेको आइस भइसकेको छ। ल साथीहरू, यो चिकन ल्याएको चाहिँ हामीले हिजो ल्याएको होइन, यो चाहिँ नर्मलै छ। अनि यो चाहिँ ल्याएको चाहिँ लगभग 4-5 दिन भयो। यो चाहिँ पुरै फ्रोजन भएछ। अब यसलाई हल्का यसो मेरिनेट गरेर चाहिँ फ्राई गरेर हल्का ग्रेभी बनाउनु पर्ने साथीहरू। यो चाहिँ हल्का फ्रेस जस्तो देखिन्छ, हल्का टक्क लगाएर आएको छ, जाडो जाडो छ, तातो तातो खानुपर्ने हुन्छ। हावा चलाइ चलाइ साथीहरू है, गाह्रो छ। हात पनि पुरै फुटेर भने चाहिँ यस्तो भइसक्यो ल, चिसोले के यस्तो भएको छ। ल अब यो प्याज स्याज सबै रेडी भयो होइन, खुर्सानी सुर्सानी अनि गोलबेडाहरू हल्का मेरिनेट गर्नको लागि चाहिँ बेसार हाल्नुपर्ने हुन्छ है। हल्का मसला, खुर्सानी धुलो है। ल चलो, यहाँ त्यो हल्लिन्छ त क्यामेरा, त्यही भएर पर चलो हो।
ल
ल मजाले यसो मेरिनेट गरेपछि मजाले फ्राई गर्नु पऱ्यो क्या। फ्राई गरेर ग्रेभी बनाउने हो। हल्का ग्रेभी बनाउनु पऱ्यो क्या, प्याज स्याज फ्राई गरिहाल्नु पऱ्यो होइन। यता चिकन पाक्दै गर्छ, यता चाहिँ टक्क लाएर तेल हाल्नु पहिला। यो चाहिँ ग्रेभीको लागि है। प्याज स्याज गोलौटाहरू पहिल्यै भुटेर राख्नु पऱ्यो मजाले। चिकन चाहिँ सबै एकैचोटि हालिदिएको, अब कहाँ दुई दुईचोटि गर्ने भनेर सबै झ्याप्पा हालिदिएको। अब यो जिरा पड्काउँ।
जिरा पड्काइदेऊ ल चट्नु। के मसला खोइ
ल भाइले मलाई हेल्प गर्न आएको छ, भाइ आइसक्यो, छिटै आएछ आज। नजरै अब म आउनुभन्दा लगभग आधी घन्टा 45 मिनट पछि आउँथ्यो, आज चाहिँ भाइ छिटै आएछ, भाइले मलाई हेल्प गर्न आएछ।
खुर्सानी पड्काउँ।
पड्को पड्को ल पड्को,
खुर्सानी त झ्याम्मै हो नि।
मास्टर सेफ हो क्या तिमी? अँ ल जाडोमा तातो तातो है भाइ।
त आज तातो तातो झ्याम्मा पड्काइदिइहाल्नुपर्छ।
अनि त ल दुईजना भयो भने सजिलो हुन्छ क्या पकाउनुलाई है भाइ। दुईजना भयो भने पकाउनु सजिलो हुन्छ, एक्लै एकदम गाह्रो के यार, भिडियो बनाउनुलाई उ गर्नु लास्टै गाह्रो पो हुन्छ यार।
दुईजना भयो भने त धेरै सजिलो हुन्छ। लसुन अलिक थोरै मिक्स गरेर
अल्छी हाल ल
तपाईँ दुईजना
प्याज पनि हाल्ने, कहाँ खानु हो हुँदैन। साथीहरूले यहाँ रेड लेबल सेलरोटी खाने भन्छ, कहाँ रेड लेबल खाइरहने। अस्ति रेड लेबल खा पल्केर केटाहरू फेरि यहाँ गाह्रो छ लास्टै। किन हालिदिनु गोलौटा नि, नालो गोलौटा पछि आउनु। हामी चाहिँ मरमसला गोलबेडा सोडा सबै हालिदियो है। मसलाहरू हालेको चाहिँ भिडियो खिचेन छ। मजाले ग्रेभी सबै नुन सुन बेसारहरू खुर्सानीको धुलो सबै हालिसक्यो है हामीले चाहिँ। ल यसलाई चाहिँ अब यता खनाउँ है, यो धेरै टाइम लाग्ने भयो साथीहरू, यसमा खनाउनु पर्ने भयो क्या। पाइतान त ए अर्कै स्टाइलले बनाउनु लाग्यो। अब के अन्त हो
एक हात में टोपी बोल के देख रहा है, इधर उधर घुमा रहा है, कर रहा है क्या?
ल ल यो पनि अर्कै स्टाइलले भयो ल, प्योर नेपाली स्टाइल भयो अहिले चाहिँ। ल अब यसलाई मजाले लगभग 45 मिनट जति मजाले पकाउनुपर्छ यसलाई, दामी हुन्छ। ल धनियाँ काट्दैछ मजाले, अब धनियाँ हाल्नुपर्ने हुन्छ। चिकन चाहिँ यस्तो भयो साथीहरू, हामी चाहिँ रुममा ल्याइसक्यो चिकन, तर तेल धेरै भयो भाइ,
त्यसलाई नि त्यो मसला रातो
मसला हो यो धेरै, त्यो खुर्सानी रातो मसला भयो जस्तो लास्टै।
ल।
ल ल, चिकन हाल, के अरे धनियाँ हाल त मजाले।
धनियाँ यस्तो गरेर मोल्नुपर्छ यस्तो गरेर।
पानी कति आएको फेरि चिकनबाट, अहिले सुकेछ त, अहिले टन्नै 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 पानी आएको थियो है।
अझ नि थियो, अझ नि थियो हल्का, अनि सुकाएर लिएर आएको।
हँ,
चिकन कडाइ जस्तो भएको छ।
चिकन कडाइ जस्तै भयो त। ल
के छ पाउँछ ठिक हुन्छ कि
हँ,
पठान पठान जस्तो आज रोटीसँग खानुपर्ने जस्तो भयो क्या यो त पुरा।
ऊ भयो होला सायद, के अरे यो
दामी भयो ल। आजको चाहिँ यही हो। कस्तो भयो टेस्ट भयो
त्यस त आजको त
अन्त
चिकन कडाइ
चिकन कडी भन्दा कम छैन क्या, पठानको भन्दा कम।
है?
पठानलाई आज फलप खाइदियो।
हो है, पठानको चिकन दामी छ है। ल अब हामी खानु पऱ्यो नि, कस्तो छ भाइ। मेरो आज भ्लग बिग्रियो
बिग्रियो, राम्रो भएन
भएन त भएन है भाइ,
तरकारी तरकारी भनेको
आज मात्र होइन, अब त्यति चान्स मिल्दैन अब।
लाइटिङ साइटिङ भएन क्या, सेम चिकन कडाइ जस्तै भएछ। ल बाबा
मजाले गरेर पाकेको होइन, मजाले गरेर पाकेको छ क्या।
एकदम गलेछ क्या, लातलुत गलेछ। पानी कति आएको थियो, पानी पुरै सुकाएर
त्यो पठानमा बनाएको हेर्छु कि।
फ्राई नभए पनि एकदम मिठो भएछ क्या।
हजुर
त्यसलाई मिठो भएन क्या आज, मिठो भयो,
कहाँ दामी बरु यहाँ भात कम भयो,
दामी भयो है
आज धेरै हुनु पर्ने हो। आज पेट त यत्रो गराउनु मन थियो।
हो है। ल साथीहरू, अब झ्यामझुम बनाउनुहुन्छ है।
ए लो दुइटै फिला त मलाई पो आएछ त।
हो
ए चिकन लेग पिस त ल नि त।
खाऊ त, ए खाऊ खाऊ न, खाऊ न।
हजुर ल नि एउटा खानु चिकन फिला।
मना मना बढी हुन्छ यो।
होला है, नाटक गर्ने त्यो नाटक त फेरि
चिकन लेग पिस त मलाई पऱ्यो नि यारै, खतरा
ड्रामै खेल्नु पर्छ मान्छे,
हजुर
नाटक खेल्छ कि।
नाटक कति खेल्ने
अब अहिले।
लाइन बस्नु पाएन, म एउटा लिएर हिँडिहाल्छ, लाइन बस्नु पाउँदैन अनि बस्ने गर्ने के हो?
दार्जिलिङको त पुरै हाम्रो झन् उतातिरको साइडको त पुरै केटाहरू त बस्दिनु भन्दो रहेछ, चल्दिनु। हड्डी हड्डी मात्र दिनुभएछ कि यार।
खोइ कहाँ हड्डी छ हड्डी होइन, मासु मासु हाल्दा त्यसमा मात्रै
ए पुरै हड्डी, यो पनि हड्डी नै हो, यो त हड्डी कति खाने, कति हड्डी त मैले कलिलो भएर चाहिँ पकाएको त्यस्तो दामीले खाइदियो होला।
ल नसुहाउने धेरै यार।
ए सबभन्दा कम हड्डी त यहाँ पो रहेछ।
ओहो तर छ खोइ हड्डी, यो भाइले कति छिटो खान्छ खाना, अचम्म छ यार मलाई।
ओहो ने किन दिनु पकाउँदालाई हड्डी हड्डी मासु मासु दिनु नि, यहाँ पुरै हड्डी मात्र देखियो, मासुले भरिनु पऱ्यो के।
अब अहिले खानाले भरियौँ होला, खानाले भरियौँ होला।
हड्डी चाहिँ मजा आउँछ नि,
हड्डी त पुरै कोलाकुलुक गरेको छ क्या, मजा भएछ।
सिट लास भयो होइन।
लगभग कुकरमा सिटी हाने जस्तै भएछ।
ल साथीहरू, खानासाना पनि भयो हाम्रो त। अब त्यही हो, कस्तो लाग्यो होला भ्लग भन्नु होला होइन, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला। अनि जहाँ जाडो छ त्यही हो, अनि के छ कसो छ कमेन्ट गर्नु होला है साथीहरू। त्यही हो, अब सुत्न लागेको, भोलि बिहान फेरि 4 बजी उठ्नुपर्छ, 4:30 बजी उठेर ड्युटी जान रेडी हुनुपर्छ। त्यही हो साथीहरू, यहाँ गानासाना बजार तल नाचिरहेछ मान्छेहरू है साथीहरू। ल bye bye, good night, have a sweet dream है। अब अर्को भ्लगमा भेटौँ त्यति दिनसम्म टेक केयर, बाई बाई, जय नेपाल। यहाँ त त्यो के भन्छ, हल्का फुल्का हल्का फुल्का यसो भाइ त्यहाँ के अरे त पानी पर्ला हो? हँ के हो रे, पानी पर्ला जस्तो लाग्छ। ल साथीहरू है, अर्को भ्लगमा भेटौँ ल, बाई बाई, टाटा।